पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल। सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
ओइ लिली, अस्ति सँगै बसेर प्र्याङ्क गर्ने भने होइन?
ओइ, तैँले कसलाई लिली भने? मेरो यस्तो नाम राम्रो नाम छ लीला। लीला म लीला यस्ती छु लीला।
ल लीलामै सरी, अस्ति प्र्याङ्क बनाएर भाइरल हुने भने होइन? जाने होइन त? जाउँ न।
अब भाइरल त हुने हो नि बाबै, यस्तो काम गरेर कसले बस्छ है भाइरल हुने चाहिँ।
जाउ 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 जाउ।
ए दाइ यो काम गर है, लु जाउँ जाउँ लु जाउँ। आफ्नै हतार भइसक्यो, प्र्याङ्क गर्न नपाएर छिटो आइज।
बस्ने एकछिन, बिस्तारै बिस्तारै।
औ
होइन, हाम्रो देशमा के साह्रो नेताहरू जन्मेको हौ, के साह्रो भ्रष्टाचारी भएको भने।
ऊ त्यो तक्लुलाई प्र्याङ्क गर्नुपर्छ। आज चाहिँ तँ गएर प्र्याङ्क गरेँ, अस्ति मैले एक झपट हानेको थिएँ होइन, आज चाहिँ तँ गर्दै।
ओइ, त्यो त अस्ति मेरो घरमा बिहेको कुरो लिएर आइरहेको थियो बाबै।
यसो तक्लु पनि तँलाई माग्न आएको?
खोइ माग्न आएको कि के हो? हेर्दाखेरि केटाको बाउ जस्तो लाग्छ मलाई त थाहा छैन।
हे बे होइन होला क्यारे, बाउ होइन हजुर बाउ होइन, हामीलाई के?
हिउँ पग्लेर पानी बन्छ भन्थ्यो, सुन पग्लेर तामा पो बन्यो। यो देशमा के भएको होला भन्छु के?
हेर लीला, तँ गएर अब लीला शिला बनेर शिला कि जवानी देखाएर प्र्याङ्क गर्नुपर्छ।
पक्केट्यो अब म बाइले शिला शिला कि
होइन।
I impress. हजुरलाई कोही चोट त लागेन नि?
चोटको के कुरा, यति राम्री अप्सरालाई इन्द्रले स्वर्गबाट मेरो लागि झारिदिएपछि यो चोट त के हो र? हनुमानले पहाडै फालिदियो भने नि यो छातीले थाम्न सक्छु तिम्रो लागि।
साँच्चै?
एकदमै हो नि।
एकचोटि तालु पड्काउँछु नि त ल।
ल लु,
एक लट फेरि भयो। हजुर त कति राम्रो,
कति राम्रो,
यति राम्रो। यो तालुलाई छ नि अनुहार जस्तै क्लिन पार्न मिल्दैन।
तिमीले भन मात्रै न, यो तालु त के, मेरो यो शरीरको पुरै रौँ फालेर आउन सक्छु।
साँच्चै?
हो नि।
हजुर त कस्तो जाति भाइ। अब हामी भोलिदेखि सधैँ भेट्नुपर्छ ल, दिनै पछि।
ल ल
फेरि भोलिदेखि भेट्न आउँदाखेरि चाहिँ तालुलाई एकदम क्लिन पार्नुपर्छ नि ल।
ल ल ल ल, साँच्चै।
साँच्चै? बाई।
केटी हो, तिमीहरू आज जाऊ, अब भोलि भेटौँ है। अलि ल ल थाके जस्तो भयो के प्र्याङ्क गर्दा गर्दा। जा ल ल ल ल, बाई बाई बाई।
ल बाई बाई
बल्ल बल्ल केटी मिल्नु लागेको थियो, त्यो पनि भड्क्यो त। हुन त म पनि उस्तै हो नि, दुनियाँ केटाहरू लिएर जान्छु, के गर्नु।
ओइ गफ्लु, अस्ति मलाई हेर्न आउँदा तिमी किन भागेको?
अनि तिमीले नै खेदाएर होइन त, यति बेलासम्म त दुई तिनवटा नानीहरू भइसक्थ्यो होला।
छ्या भाइ गोफ्लु, अब हामी यति धेरै माया गर्ने कि मुना मदन, लेला मजनु, मालती मङ्गले, रोमियो जुलियट जस्तै माया गर्ने है।
अनि यो रोमियो जुलियट कि के भने चाहिँ के हो? म त बुझ्दिनँ त।
अब छोड्दो छोड्दो गफ्लु, I love you.
म पनि I love you.
मलाई त कस्तो हक गर्न मन लाग्यो भाइ।
होइन, के भन्छ हौ यसले त? छाडा बोलेको हो कि अङ्ग्रेजी बोलेको हो कि?
ओ गफ्लु,
मलाई पनि मन लागेको छ।
हक गर्न? त्यसो भए हक गरौँ न त। आऊ, म तिमीलाई आज आलिङ्गनमा बाँध्न चाहन्छु गफ्लु, आऊ एकपल्ट फेरि आऊ। गफ्लु, आजलाई यति नै, अब भोलिदेखि हामी दिनै पछि भेट्ने ल। अब जाऊ।
ल मेरो त मुटु ढुक ढुक, कलेजो भ्याट भ्याट भयो।
मेरो पनि त कस्तो ढुक ढुक भइरहेछ, बाँकी कुरा भोलि भन्छु न।
ल हस् ल।
भूत।
गर्ने हो भनेर हिँड्नु। ओइ, अब हाम्रो बक्रो त्यही नै हो। यस, अब त्यसो प्र्याङ्क गर्नुपर्छ। को जान्छ त? म हुँदा हुँदा के को चिन्ता लिएको नि, म एक्टिङ गर्न आएछ, कहिलेकाहीँ मेरो पनि एक्टिङ हेर्दै आउनु। ल हिँड्न त हिँड, हेरौँ मेरो पनि एक्टिङ।
के भयो नानीलाई? कसले गरेर हो? अनि के नजाने यिनीहरूले?
के भयो, के भयो, किन रोक्यो यो?
हेर न, म आफ्नो काम गर्दैछु, एक्कासी आएर मेरो चरित्र हत्या गर्यो भनेर मलाई आरोप लाग्छ।
तपाईँले गर्नुभएको त अनि।
अन्त को होस् त? यो गाउँमा नयाँ पो देख्दैछु त, को हो भन त? अङ्कल कस्तो मान्छे हुनुहुन्छ भनेर हामीलाई थाहा छैन, तैँले सिकाउनु पर्छ। एक जामर तर यहीँ सुताइन्छ नि।
तैँले गर्न खोजेको के भन त? गर्न खोजेको के?
हामीले प्र्याङ्क गरेको।
ए प्र्याङ्क गरेको? सोझो साझो मान्छे त तिमीहरूलाई देख्नै हुँदैन होइन? सक्छौ भने टाटो बाटो हुँ भनाउँदाहरूको आँखामा छाल हालेर देखाऊ, नत्र भने यसरी सोझो साझो मान्छेलाई जे पाए त्यो गर्न चाहिँ पाउँदैनौ तिमीहरूले। खोइ कहाँ छ यो गाउँ छोडेर गइहाल।
अबदेखि तिमीहरूले टिन्टेलाई यो गाउँमा देख्यो भने एक स्वाट दिएर लडाइदिन्छु।
हाम्रो मायाको फुल कहिलेसम्म फक्रिरहन्छ होला है?
जहिलेसम्म तिमी मेरो हाइट बराबरको हुँदैनौ तहिलेसम्म फक्रिरहन्छ नि।
हो र? त्यसो भए म त ढुक्क भएँ, किनकि यो जुनीमा मेरो हाइट बढ्ने चान्सै छैन। त्यसैले म त अब ढुक्क भएँ, तिमी अब यो जुनीभर मेरै हुने भयो। ल ठिक छ, अब तिमी मेरै भएपछि एकचोटि यसो सेल्फी पनि हानिहालौँ न है त। होइन के भयो, मेरो टाउको मात्रै आउँछ त, तिम्रो त आउँदैन त। फेरि एकचोटि है त। के भएको, आउँदैन त तिम्रो त।
पहिला म खिच्छु।
आहा, मैले नजाने रहेछ है, कस्तो राम्रो आयो।
जनम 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 जनम।
अब ल दिउँसो सपना देख्न थाल्यो कि क्या हो? ओ दाइ, दाइ के हो दिउँसो दिउँसो सपना देख्ने? घरमा यत्रो काम लथालिङ्ग छ, एउटा काम मात्र सम्हालेर बसे पनि त सजिलो हुन्थ्यो नि बाबै।
काम त म गरिहाल्छु नि, उसलाई पनि सँगै घाँस काट्न लान पाए कस्तो हुन्थ्यो।
के रे मायालुसँग जान पाए मजा आउँथ्यो रे। ओ दाइ, गाई बस्तु कराएर त्यस्तो छ, कमसेकम गाई बस्तुलाई घाँस काटेर ल्याएर हालिदिनु नि, गाई बस्तु त आउँथे।
म उनको मायामा प्यासी भएको छु। उसलाई बिहा गर्न पाए सँगै घाँस काट्न जानुहुन्थ्यो, लुकामारी खेल्नुहुन्थ्यो, ढिक्की च्याउ खेल्नुहुन्थ्यो। के गर्नु,
लु परेको छैन। अब ढिक्की च्याउ खेल्ने, माया पिरिम लाउने, त्यही माथि बिहे पनि गर्नुपर्ने हो दाइ। नै त असत्य दाइ, लगाएर बे
अहिलेसम्म बहिनीलाई दालाई पिटेको देखेछस्?
देखे, यहीँ देखे आज।
तँलाई म जानेछु।
ए दाइ, सहरमा हुँदाखेरि मैले पनि आइकाजीले पनि राम्रो कम्फू र कराते सिकेर आएको छु। आज त कराते यहाँ विस्फोट गर्न भने म पनि बाउको छोरी नै ल। यस्ताले म सब फुर्ती गर्दैन भो।
ल भयो हजुर भयो, मेरो आमा भयो। अब म सबै काम म आफै गर्छु, हजुर आनन्दसँग गरी बसी बस्योस् हुन्छ साँच्चै।
सत्य मेरो दाइ गर नि त काम के। I love you दाइ।
खै।
ट्र्याकमा आयो दाइ बल्ल।
ओइ फेरि हामी केटिएम जानु त अब। खै के गर्ने गर्ने।
ओइ उता हेर त, उता हेर्न, गेम जस्तो छ तँ गर्ने त जा। मलाई त डर लाग्छ तै गरेर हेर्न। जा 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 जा।
त्यति पनि सक्दिनँ। म जान्छु, बस तिम्रो यहाँ बस। तिमीहरू नडराऊ, म तिमीहरूलाई केही पनि गर्दिनँ। तिमीहरू मेरो साथीहरू, म तिमीहरूको जहिले अन्डरमा रहन्छु। नडराऊ तिमीहरू। हामीलाई यो गाउँबाट निकाल्न खोजेको होइन यो गाउँलेहरूले। अब यिनीहरूलाई हामी सही तरिकाले ठिक पार्नुपर्छ।
त्यही त आफ्नो गाउँमा पनि बस्न नपाउनु।
त्यही भने ए ल जाउँ।
ओहो गुरुङ दाइ, के छ हौ? गाईहरूलाई यसो कुडो हाल्दै हो कि के हो?
हो नि, अब यसो अब घाँसपात पराल दिनु लाग्यो, देखेन यत्रो गाई?
म पनि यसो केही व्यापार व्यवसाय गरौँ भनेको।
हो, बल्ल ठिक कुरा गरिस्। यो तालोको चाहिँ बल्ल तालोमा चाहिँ घाम लागेछ। अनि के व्यवसाय गर्नु लाग्यो तिमी?
खै त्यो त के गर्ने गर्ने आफैलाई थाहा छैन भन्या।
अनि लाग्ने कति छ त तिम्रो?
त्यो पनि छैन गुरुङ दाइ।
अनि कसरी व्यवसाय गर्छ तिमी?
अनि तपाईँले व्यवसाय गर्नलाई ब्याजमा पैसा दिन्छु भन्नुभएको होइन र? अनि
हो, दिन्छु भनेको मैले, र दिन्छु पनि, तर त्यत्तिकै चाहिँ दिन्न है मैले।
किन नि?
किनभने पहिला कुन व्यवसाय गर्ने त्यो राम्रोसँग विचार पुर्याऊ र तालिमहरू लिनुपर्छ भने ल्याऊ, अनि बजारहरू राम्रोसँग बुझ। यी सबै कुराहरू बुझिसकेपछि अनि मलाई भेट्नु। जब मलाई लाग्छ तिमी कुनै व्यवसायमा को लागि चाहिँ तयार भयौ, अनि मात्रै म पैसा दिन्छु। यत्तिकै हावादारीमा म मेरो पैसा ब्याजको लोमा तिमीलाई दिन्न। न तिमीलाई डुबाउनु छ न मलाई डुब्नु छ।
गुरुङ दाइले सही कुरा गर्नुहुन्छ, तर यो सबै काम गर्दाखेरि त धेरै समय खर्चिन्छ।
हो, समय लाग्छ र यसमा परिश्रम पनि धेरै लाग्छ। तालु छोटो बाटो अपनायो भने त्यो एकछिनले मात्रै हो, यो धेरै समय टिक्नु सक्दैन।
ल तालु, म अहिले चाहिँ गाईलाई चाहिँ दाना पानी दिनलाई अलि हतार छ, केही कुरो बुझ्नु छ भने पछि सल्लाह गरौँला है त।
हुन्छ हुन्छ गुरुङ दाइ, त्यसो भने म पनि लागेँ।
ल ल ल ल।
ओइ मैले हिजो हालेको फोटोमा त 500 लाइक पुगेछ।
500 लाइक? मैले अघि भर्खर हालेको फोटोमा 1000 लाइक आइसक्यो। ओइ आँखा देखेनस् के आँखा छैन तेरो?
दुश्मनहरू मेरो इन्ट्रीमा घर फर्के, केटीहरूले लगाउँछन् नजर कर्के, नाम हो छड्के। छ नि दुईटा यी हातमा देखिनस्?
कस्तो कस्तो मान्छेहरू हुन्छ नि यो गाउँमा त, साइकै साइकोहरू।
त्यही त भने।
यो गाउँको नाम त साइको गाउँ हुनुपर्ने। त्यही भने।
कहीँ नभएका सरियाहरू। सरिया भन्दैमा धेरै घमण्ड नगर केटीहरू। यो गाउँले ठिटोमा यति धेरै दम छ, जुन दिन यो गाउँले ठिटोले तिमीहरू जस्तो केटी पाउँछ त्यही दिन तिमीहरूको होस ठाउँको ठाउँ ठेगानमा आउँछ। कहीँ नभएका छडौलीहरू।
हेर्नु त्यसको चुरीफुरी, अब यसको चुरीफुरी हाम्रो रिमोटले ठिक पार्छ।
त्यही त भने, त्यसको हजुरबाउको बे देखाइदिनु पर्छ।
तेरो ब्यागमा छैन रिमोट? छ, हुन्छ। बाउको बे देखाउनुपर्छ, त्यसले चुरीफुरी देखायो भने त्यसले त्यही भन्छ। खै रिमोट निकाल, राखेको छु। हेर्न अझ यसलाई यस्तो मजा चखाउनुपर्छ। ल
छिटो छिटो देख्नस् देख्न त्यहाँ।
भयो के भयो?
नै नै मलाई यस्तो नगर्नु प्लिज। नै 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 नै।
खुब चुरीफुरी देखाएको छैन?
खाइछ अब।
अझ हेर्नु, हेर्नु त हेर।
मबाट यो गल्ती भयो प्लिज। नै नै म अब यस्तो गल्ती कहिले गर्दिनँ प्लिज।
अझ गर्नु, अझ अझ हेर त हेर।
लौ न, यो छड्के होइन? ए छड्के होइन, सिधै कि के हो यसलाई? अघिसम्म त ठिक थियो। ए होइन, के भयो छड्केलाई? ए छड्के, ए लौ न लौ। ए सोना, ए कल्पना, ए छड्के लडिरहेको छ, छिटो आउँदै एकचोटि। के भयो यसलाई? ए छड्के उठ। ए तालु, ए तालु पनि, तालु आइज त।
के भयो?
खै के भयो? गयो
यसलाई मिर्गीले भेटेछ कि के हो?
ए पाको है, के भयो यसलाई?
जे पाए त्यो नभन्नु।
ए लैजाऊ घर, लैजाऊ घर, बिस्तारै लैजाऊ, बिस्तारै है। ए बिस्तारै। ए छड्के के भयो यसलाई?
पानी पनि छैन।
बिस्तारै बिस्तारै। यत्रो दुःख गरेर ल्यायो, खोइ मर्ने हो कि मान्छे बाँच्ने हो?
कहाँ मर्छ?
बजार गएर आएको, सामान लिनै ढिलो भयो। होइन ए गोखले, के गर्दै हो तिमी?
बुढो मान्छे पनि यहाँ देख्नु भएन पराल काटेको। बाउ बुढो पनि घरदेखि निस्किहाल्यो, यो काट्दै गरे यो पराल भनेर गाई भैँसीले खान्छ भनेर, अनि त्यही भएर यहाँ काम गर्दै बसेको।
अलि छोटो छोटो काट्न, लामो हो।
यतिको त खाइहाल्छ नि बुढो मान्छे। अनि बुढो मान्छे तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो नि?
बजार गएर आएको नि, त घरमा अब नुन चिनी मकै सिधिएको रहेछ, त्यो लिएर आएको नि।
अनि बुढो मान्छे झोला त बोक्नै भएको छैन त अनि।
यी पछाडि हेर्न,
ए बुढो मान्छे पनि, अनि यो त कपडा पो त कहाँ झोला हो त अनि?
कपडा होइन गोफले, यो त भाङ्रा भन्छ, भाङ्रा। उहिलेको हाम्रो बाबुबाजेले यही भाङ्रा युज गर्थे के झोलाको सट्टामा। अहिले पो नयाँ प्रविधि आयो, त्यही भएर चाहिँ हाम्रो त उहिलेको बाबुबाजेले प्रयोग गर्ने झोला नै यही हो, भाङ्रा भन्छ यसलाई।
ए
अनि गोफले तिमी मकै खाने हो?
ल्याउनु भएको छ त?
छ नि, मेरो खाजा त त्यही हो।
केले टोक्यो मलाई?
ल।
तँ पनि बोलीको बाउ ओली नै भई छैन? होइन, तैँले मलाई तेरो बहिनी मिलाइदिन्छु भनेर यत्रो लोभ खुवाइहालिस्।
मैले त मिलाइदिएको नि, त्यहाँ कुरा बिगार्ने को? अनि अहिले मलाई दोष दिने? अडिसन लिन गए जस्तो अडिसन लिन्छ त, अनि नरिसाएर के खुसी हुने त?
ल खुसी हुने त भन्छ।
ल ठिकै छ, म एकचोटि अझै ट्राई गरिदिन्छु है। तर त्यो सहरबाट आएको केटीहरू छ नि, मेरो लागि यसो पट्याउने कोसिस गर्दैन।
त्यसको लागि तैँले उयो चिन्ता लिनै पर्दैन नि, म छँदैछु नि। अब तेरो लागि म गोफले बुद्धि लाउँछु है त। लु आइडिया आइहाल्यो त। अब तेरो लागि त्यो सहरको केटीहरू हाजिर जसरी पनि भयो अब। ल
ए हो,
बरु त अहिले घर जा, भोलि त्यो केटीहरू तेरै अगाडि झ्याप्प आइदियो। ल सकियो।
ए हो र, ल त्यसो भए म हिँडेँ, भोलि म त्यहाँ आउँछु। ढुक्क भयो है त।
हस् हस्, ल ल ल।
ओके ल।
अब त्यो झिम्केर त्यो केटीको जसरी मिलन गराउनु पर्छ है अब।
त्यो त हो, तर कसरी?
ए त्यसको चिन्तै नलिन त, मसँग आइडिया छँदैछ नि। यहाँ सुन, अब गोफले बुद्धि प्रयोग गर्ने हो।
ओए आज पिकनिक जाने होइन?
नजाने यार।
होइन के भयो तिमीहरूलाई? किन हाँसिरहेको छौ? ओइ के भयो?
तिमीलाई मन पराउने केटालाई त खुन क्यान्सर लागेको छ।
खुन क्यान्सर रे? ब्लड क्यान्सर भन्यो हो?
खोइ त्यही होला।
त्यो केटा त ऐसा भन्दा पनि धेरै सोझो छ।
त्यसको त सानो घर छ, अनि त्यो घरको भित्तैभरि तिम्रो फोटै मात्रै टाँसेको छ। अब त्यो त धेर दिन बाँच्दैन अब।
बाँच्दैन रे? तँलाई पाप लाग्छ, तैँले त्यसलाई त्यत्तिकै मर्न दिस् भने।
त्यो केटाको अन्तिम इच्छा त तिम्रै काखमा मर्ने धोको छ।
त्यसो भए तैँले त्यसलाई छोडिस् भने तँलाई पाप लाग्छ हेर।
ह्या होइन होला, कहाँ लाग्छ त्यो पाप?
देखाइदिउँ कहाँ लाग्छ पाप, खुडुक्क लगाएर तैँले त्यो केटालाई आफ्नो बनाउनै पर्छ।
अब तिमीले त्यो केटालाई तिमीले सबै खोलेर दिनुपर्छ।
के खोलेर?
दिल।
हेर केटी, धर्म गर्ने चान्स सबैले पाउँदैन, जुन तैँले आज पाएको तैँले त्यो केटालाई आफ्नो बनाउनै पर्छ, बुझिस्?
अब हेर झिम्के, हामीले सबै कुरा मिलाएर आएको छौँ नि त्यहाँ।
ए हो र,
अब त ढुक्क भएर मायाको बिउ छरे हुन्छ है।
ए हो। हेर गोफले, यदि म तँ जत्रो भइदिएको भए मेरो वरिपरि तल माथि हजारजना केटीभन्दा बढी हुन्थ्यो।
ठिकै छ, तर यहाँ सुन, त्यो केटीहरूले जे भने पनि हो हो मात्रै भन्नु नि, फेरि
यसमा त चिन्तै नलिन,
त्यहाँ कुरा बिगार्लास्।
यसमा त अनाडी म खेलाडी, बुझिस्?
ल ल।
तिमी आज बल्ल थाहा भयो तिम्रो बारेमा।
अब म नै यस्तो छु, सबैलाई मेरो बारेमा अन्तिममा मात्र थाहा हुन्छ। मेरो बाबुआमालाई पनि बिहा भएको 9 महिनापछि म आकाशबाट झरेपछि मात्रै थाहा भएको, बुझ्यौ?
तिमी साँच्चै सोझो रहेछौ।
अब यो हातलाई म लेमिनेसन गर्छु।
मलाई एकदमै दुःख लागेको छ तिमीलाई क्यान्सर छ भनेर।
क्यान्सर?
थाहा छ तिम्रो तिमी जत्रो सानो घर छ।
यो केटीले मलाई लास्टै हेप्न थाल्यो क्या हो। कहिले क्यान्सर छ भन्छ, कहिले म जत्रै घर छ भन्छ, अनि यसले त मलाई लास्टै हेपे जस्तो छ त। कहिले क्यान्सर छ भन्छ, कहिले म जत्रो घर छ भन्छ। काठमाडौँतिर जत्रो घर छ नि त्यत्रो घरमा त मैले भैँसी बाँधेछु। हेप्न पाएँ भनेमा धेरै नै बुझिस्।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब,